सबैलाई एकदम नमस्कार। रत्ननगर खानेपानी तथा पत्रकार सम्मेलनमा सम्पूर्ण पत्रकार मित्रहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यो हालसम्मको प्रगति प्रतिवेदन र 15औँ वार्षिक साधारण सभा र सातौँ अधिवेशनको विषयमा लिएर गएर आज पत्रकार सम्मेलन गर्दैछौँ। र यो पत्रकार सम्मेलनको अध्यक्षता गरिदिनु हुनको लागि संस्थाका अध्यक्ष आदरणीय दाजु माधव अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसको 3 वर्षभित्रमा साधारण सभा गर्न भनेर, साधारण सभा तथा अधिवेशन गर्न भनेर हामीले तयारी गरिरहेको अवस्थामा विभिन्न खालको आन्दोलनको कारणले गर्दाखेरि केही महिना धकेलेर अहिले हामीले चाहिँ यो चुनावपछि गर्ने, यहाँको त राजनीतिक दल, यहाँको सल्लाहकार, स्थानीय निकाय, मेयर, उपमेयर सबैको सल्लाहले तपाईँको हामीले चाहिँ अलिकति यो चुनावपछि गर्ने भन्ने योजना बनाएर अहिले हामीले चाहिँ 28 गते साधारण सभा गर्दैछौँ। त्यसपछि लगत्तै हामीले चाहिँ अधिवेशनको तयारी गर्दैछौँ। यही विषयलाई लिएर हामीले आज पत्रकार सम्मेलन गर्दैछौँ र हामीले हालसम्म गरेका प्रगतिहरू, हामी आइसकेपछि हालसम्म गरेका प्रगतिहरू र 15औँ साधारण सभा तथा सातौँ अधिवेशनमा गरेका तयारी के के छ भन्ने विषयमा हामीले आज पत्रकार सम्मेलन गर्दैछौँ। र
प्रताप डल्लाकोटीजी, सम्पूर्ण पदाधिकारी एवं सदस्य साथीहरू, कर्मचारी मित्रहरू र राज्यको चौथो अङ्ग एउटा सम्मानित पत्रकारज्यूहरूमा संस्थाको यो सभा हलमा म हार्दिक स्वागत गर्न चाहन्छु। र आजको विषयवस्तुतर्फ म जान चाहेँ। वार्षिक साधारण सभा र सातौँ अधिवेशन एवं हामी निर्वाचित भएर आइसकेपछि यो कार्यकालमा भएका कार्य प्रगतिहरूको बारेमा हाम्रा उपभोक्ताहरू र सरोकारवालाहरू र सम्पूर्ण जनतामा सुसूचित हुने अवसर मिलोस् भन्ने हिसाबले हामीले आज यो पत्रकार सम्मेलन, यो पत्रकार भेटघाटको आयोजना गरेका हौँ। अघि सचिवजीले प्रश्न पारिसक्नुभयो कि भाद्रको अन्तिम दिन लगभग 29 गतेदेखि हाम्रो कार्य प्रारम्भ भएको हो र आज 3 वर्ष, 3.5 वर्ष प्लस अवधि हुँदै गर्दा हामीले गरेका कार्यहरूको बारेमा म संक्षिप्त रूपमा जानकारी गराउन चाहन्छु। मैले लामो नगरिकन म आफ्नो यो हामीले आजसम्म गरेका कार्यप्रगतिहरूका बारेमा केही कुराहरू राख्नुभन्दा पहिला दिन होटल स्टार निपनीमा सञ्चालित हुँदैछ बिहान 11 बजीदेखि। त्यसमा संस्थाका पार्षदहरू 557 जना हुनुहुन्छ, उहाँहरू आउनुहुन्छ र हाम्रो साधारण सभा हामीले गर्दैछौँ। र त्यसको लगत्तै तत्पश्चात हामीले हाम्रो संस्थाको विधानमै उल्लेखित भए अनुसारको रत्ननगर नगरपालिकाका कार्यकारी प्रमुखको संयोजकत्वमा निर्वाचन समिति छ। त्यो तयारी नै समिति हाम्रो विधानमै उल्लेखित भएको हो। तत्पश्चात हामी चाहिँ निर्वाचन समितिलाई हामीले कार्य प्रारम्भ गर्नका लागि, निर्वाचन सम्बन्धी कार्य प्रारम्भ गर्नका लागि अनुरोध गर्छौँ र त्यसपछि निर्वाचन समितिकोलाई ह्यान्डओभर गरिसकेपछि अनि उहाँहरूले अधिवेशनको कार्य, नामावली प्रकाशनदेखि लिएर सबै कुराहरू नियमबद्ध ढङ्गले, सिलसिलेवार ढङ्गले उहाँहरूले चाहिँ नि अगाडि बढ्नुहुन्छ। 300 धाराहरू छन् र अहिले चाहिँ 1524 जना मतदाता हुनुहुन्छ। तीमध्ये कति यहाँ हुनुहुन्छ, हुनुहुन्न, कतिको चाहिँ अब निधन भइसक्यो, त्यो आफ्नो ठाउँमा रह्यो। त्यसरी अहिले पहिला पार्षदहरू चुनिएर पार्षदहरू मध्येबाट यो समितिहरू बन्थ्यो भने अहिले प्रत्यक्ष निर्वाचन प्रणालीमा हामी जाँदैछौँ। पहिलोपटक हाम्रो समिति, यहाँका स्थानीय राजनीतिक पार्टीहरू, यहाँको स्थानीय निकायहरू सबै बसेर हामी यही हलमा बसेर हामीले निर्णय गरेका हौँ प्रत्यक्ष निर्वाचनमा जाने भनेर। तदनुरूप अब यो पहिलो अभ्यास हामी गर्दैछौँ। मैले यो जानकारी गराउन चाहेँ यहाँहरूलाई। र 79 असार मसान्तसम्म हामीसित 11,194 धारा थिए भने अहिले यो 82 चैत्र 15 गतेसम्ममा 15,300 धारा थप भएका छन्। यसरी हेर्दा 4106 धाराहरू थप गरिएको छ यो अवधिमा। र एउटा खानेपानीकै इतिहासमा एउटा 93,35,032 रुपियाँ 49 पैसा चाहिँ नै हाम्रो यो रकम थप भएछ यो संस्थामा, त्यो बचत भएछ। र अर्को सङ्घ प्रदेश स्थानीय निकायबाट चाहिँ हामीलाई बजेटहरू प्राप्त भएका थिए। 79 असार मसान्तसम्म 70,13,673 रुपियाँ 17 पैसा, 80 असार मसान्तसम्म 24,07,721 रुपियाँ 11 पैसा, 81को असार मसान्तसम्म 53,22,591 रुपियाँ 12 पैसा र 82को असार मसान्तसम्म 62,24,854 रुपियाँ गरेर यति पैसा चाहिँ हामीलाई सङ्घ प्रदेशबाट स्थानीय निकायको नि सायद पर्यो यसमा, त्यसरी आएको छ। 5,27,20,004 रुपियाँ भएको थियो भने खर्च 3 करोड 7 76 हजार ए 76,03,005 रुपियाँ 19 पैसा हाम्रो खर्च भएको थियो। यसरी नै 80 को असार मसान्तसम्म 5,93,98,549 रुपियाँ 29 पैसा थियो भने खर्च 3,72,88,451 रुपियाँ 57 पैसा। यसरी नै 81 असार मसान्तसम्म 6,36,95,396 रुपियाँ 19 पैसा थियो भने खर्च चाहिँ 4,54,25,826 रुपियाँ 83 पैसा। यसै गरी 82को असार मसान्तसम्म 6,41,97,026 रुपियाँ 60 पैसा थियो भने खर्च 5,54,06,552 रुपियाँ 66 पैसा। र यो हामीले यो साधारण सभा अलिकति ढिलो भए पनि, चैत मसान्तमा भए पनि, त्यो पनि यो अस्तिको चैत्र 15 गतेसम्मको पनि हामीले हिसाब निकालेका छौँ। त्यो गर्दा आम्दानी चाहिँ नि 4,82,08,053,8153 रुपियाँ 76 पैसा थियो भने खर्च चाहिँ 2,23,68,375 रुपियाँ 37 पैसा। यो ग्रेजुअली चाहिँ नि बिस्तारै चाहिँ नि हाम्रो खर्चहरू पनि बढ्दै, रकम मतलब यो बचत पनि बढ्दै गएको अवस्था छ। र चाहिँ हामीले यो यति उ गर्नुको पनि पछाडि के छ भने हामीले अलिकति पैसाको व्यवस्थापन चाहिँ गऱ्यौँ। अलिकति चाहिँ नि दुई पैसा भने पनि अब आउने ठाउँमा त्यहाँ त्यो खाता पनि त्यही हिसाबले। र अनि अर्को कुरो हाम्रो नेपाल सरकारको मापदण्डभन्दा अब कमै कर्मचारीले पनि हामीले चाहिँ अलिकति परिश्रम मेहनतै गरेर पनि सबै साथीहरू खट्नु भएको छ। त्यसबाट पनि हामीलाई चाहिँ केही अलिकति संस्थामा त्यो बचत देखिन आउँछ। र हामी आइसकेपछि अब महसुल सम्बन्धी नै केही हामीले निर्णयहरू गऱ्यौँ। महसुल न्यूनतम रकम 110 थियो भने अनि हामीले 80 रुपियाँमा कायम गऱ्यौँ। 110 रुपियाँ महसुल थियो र योभन्दा अगाडि 10 रुपियाँ के अरे त्यो सर्भिस सेवालाई पानी पहुँच अहिले झन्डै 83%, 84% जति चाहिँ नि अहिले पुग्यो होला। अहिले त्यो बाँकी घरहरूलाई पनि पानी पुर्याउनु पर्छ भन्ने मान्यताले 36 करोडको लागतमा आगामी झन्डै 25 वर्षसम्मलाई पुग्ने गरी दुईवटा ओभरहेड ट्याङ्कीसहित त्यो कार्यक्रमहरू सुरु हुँदैछ। यो सुब्बाचो यो शीतल टोलमा भएको चाहिँ यो असार मसान्तभित्रै त्यो ओभरहेड ट्याङ्की काम सम्पन्न भएर हामीले पानी पनि वितरण गर्ने लक्ष्यमा छौँ। 6 महिनाभित्रमा ओभरहेड ट्याङ्की बनाइकन पानी वितरण गर्ने त्यो स्पिडमा हामीले काम गरिरहेको छौँ।
अहिले चाहिँ 83% हो खानेपानीको पहुँच पुगेको जुन 13वटा वडामा चाहिँ।
हजुर हजुर। अर्को अब यो टोल फ्री नम्बरको हामीले व्यवस्था गऱ्यौँ। अब अनलाइन पेमेन्टका सिस्टमहरू छँदैछन्, त्यो स्वाभाविक कुरा भयो होइन। अहिले हामीले 1 इन्चको धारा पनि दिन्छौँ। पहिला हाफ इन्चको मात्रै दिन्थ्यौँ भने 1 इन्चको पनि धारा, जस्तो अस्पतालहरू, ठुलो इन्स्टिट्युसनहरू चाहिएला, सौरामा होटलहरू छ, उहाँले राख्नु पनि भएको छ होइन। निश्चित पाइप मापदण्ड तोकेर 1 इन्चसम्मको धारा, धेरै आधा आधा इन्चीको 4वटा धारा राख्नुभन्दा त्यसरी पनि हामीले धारा उ गरेका छौँ। र सौरा बछ्यौली हामीसित हामी मर्ज भइसकेपछि त्यहाँ पनि उपभोक्तालाई सहयोग पुगोस् भनेर हामीले त्यहाँ काउन्टर पनि राखेका छौँ। त्यहाँबाट पनि हामीले चाहिँ नि रकम तिर्न ओर्न सामान्य कुराहरू सबै गर्न सकिन्छ। र अब यो संरचनाहरूको बिमादेखि लिएर सबै हामीले त्यही त्यो व्यवस्था गरेका छौँ। र यो सङ्घ प्रदेश स्थानीय सरकारसँग सुधार विस्तार लगायतका कार्यहरूमा सहयोग जुटाई कार्य गर्ने गरिएको छ।
सबैसित समन्वय गरेका छौँ। हामीले वन समितिहरूसित समन्वय गरेर चाहिँ धाराहरू चाहिँ सकेसम्म आउन्, पानीबाट कोही पनि वञ्चित हुनु नपरोस्, हाम्रो संस्थाको अवधारणा।